सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पेश गर्न लागेको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम। सभा सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीहरू एवं सञ्चारकर्मी मित्रहरू, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका तीन तहका सरकारमध्ये स्थानीय सरकारको दोस्रो कार्यकालको निर्वाचनबाट गठित नगरसभाको 19औं अधिवेशनमा नगर प्रमुखको हैसियतले यस नगरपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले आफूलाई गौरवान्वित ठानेको छु। सभामा स्थानीय सरकारको विधायकको हैसियतले भएको हाम्रो उपस्थितिका कारण संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली थप संस्थागत हुनेमा विश्वस्त छु। यस अवसरमा म सर्वप्रथम नेपाल राष्ट्रको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना एवं मुलुकको सर्वाङ्गीण विकास, समृद्धि र अग्रगमनको लागि विभिन्न समयमा राजनीतिक क्रान्ति, सशस्त्र सङ्घर्ष एवं आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। देशमा राजनीतिक परिवर्तनको लागि नेतृत्व प्रदान गर्नुहुने श्रद्धेय नेतागणहरूसहित सम्पूर्ण नागरिकहरूप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्दछु। देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्र आकांक्षा पूरा गर्न संघीय तथा प्रदेश सरकारले लिएको नीति तथा मार्गदर्शनलाई अङ्गीकार गर्दै यस नगरपालिकाले पनि नगरवासीको सुख र समुन्नतका लागि नागरिकले महसुस गर्न सक्ने किसिमका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको बेहोरा अवगत गराउन चाहन्छु। लोकतन्त्रको शून्य आधारभूत मूल्य मान्यता, बहुलवादी खुला समाज, मानव अधिकार, लोकतन्त्र, सामाजिक न्याय, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तलाई आत्मसात गर्दै विधिको शासनप्रति पूर्ण प्रतिबद्ध छ। लोकतन्त्रलाई सामाजिक जीवन पद्धतिका रूपमा स्थापित गर्ने कुरामा नगरपालिका हरपल प्रयत्नशील छ। शासकीय व्यवस्थामा आएको परिवर्तनको अनुभूति सबै नगरवासीले गर्न सकुन् भन्नेमा हामी अत्यन्तै सचेत छौँ। सचेत, सुसूचित र संस्कारयुक्त नेपाली नागरिकको अथक मेहनत र गौरवपूर्ण बलिदानबाट प्राप्त संविधान बमोजिम सार्वभौम जनताको चयन मार्फत निर्वाचित प्रतिनिधिबाट गठन भएको यस नगरपालिका नगरवासीहरूको आधारभूत हक अधिकारप्रति सचेत र सदृश्य रहँदै प्राकृतिक सम्पदा, कृषि, पर्यटन र यातायात पूर्वाधार समुन्नत दुधौली विकासको आधार भन्ने सोचका साथ नेपाल सरकारको सोह्रौं आवधिक योजना दिगो विकासको लक्ष्य, सङ्घ र प्रदेश सरकारको बजेट एवं प्राथमिकता, स्थानीय सरकारको अल्प, मध्य र दीर्घकालीन योजनाहरूप्रति दीर्घ रही राष्ट्रिय तथा प्रादेशिक आकांक्षा पूरा गर्न अभियानप्रति हामी पूर्ण प्रतिबद्ध छौँ। नगरवासीहरूको जीवनस्तर सुधारको लागि उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार तथा सरलीकरण गर्दै नागरिक मैत्री शासन व्यवस्थाको लागि नगरपालिका प्रतिबद्ध रहेको विषय अवगत गराउँदछु। सभाका सदस्यज्यूहरू, अब म नगरपालिकाले लिएको आर्थिक वर्ष 2081-82 को नीतिगत प्राथमिकता प्रस्तुत गर्दछु। नेपालको संविधानद्वारा नेपालको संविधानद्वारा प्रदत्त आधारभूत स्वास्थ्य सम्बन्धी नागरिक हकलाई सुनिश्चित गर्ने, कृषि तथा पशुपालनको व्यवसायीकरण गर्न योगदान पुर्याउने, शैक्षिक गुणस्तर वृद्धि तथा प्राविधिक शिक्षालाई बढावा दिन योगदान पुर्याउने, स्थानीय रोजगार सिर्जना गरी आर्थिक विकास र गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, पूर्वाधार विकास तथा चालु आयोजनाहरूको निरन्तर कार्यान्वयनमा योगदान पुर्याउने, प्रविधि मैत्री सेवा प्रवाह संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने, दिगो विकासको लक्ष्य हासिल गर्न योगदान पुर्याउने, विपद व्यवस्थापन र वातावरण संरक्षणमा योगदान पुर्याउने, लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा योगदान पुर्याउने, आन्तरिक स्रोत तथा राजस्व परिचालनको दायरा वृद्धि गर्ने। सभा सदस्यज्यूहरू, अब म आर्थिक विकासतर्फको नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। 1. दुधौली नगरपालिका वडा नम्बर 2 मा अवस्थित मधुगंगा महादेवको पूर्वाधार सुधारको लागि तयार भएको बृहत गुरु योजना अनुसार पूर्वाधारहरू तीव्र गतिमा निर्माण भइरहेका छन्। आर्थिक वर्ष 2081-82 भित्र गुरु योजनाले समेटेका कार्यहरू निर्माण सम्पन्न गरी उक्त महादेव स्थलमा धार्मिक पर्यटकहरू भित्राउन आवश्यक कार्यहरू अगाडि बढाइनेछ।
साथै नगरपालिकाको स्थलमा आवश्यक आएको समृद्धिको
दोस्रो, आर्थिक समृद्धिको आधार कृषि प्रसार भन्ने मूल नाराका साथ कृषि उत्पादनमा व्यवसायीकरण, आधुनिकीकरण, यान्त्रिकीकरण तथा बजारीकरणमा विशेष जोड दिँदै कृषि क्षेत्रलाई आत्मनिर्भर र मर्यादित बनाउन आवश्यक कार्यक्रम सञ्चालनमा ल्याइनेछ।
यसमा त फेरि जम्मा भन्ने मूल नाराका साथ कृषि उत्पादनमा व्यवसायीकरण, आधुनिकीकरण, तथा बजारीकरणमा विशेष जोड दिँदै कृषि क्षेत्रलाई आत्मनिर्भर र मर्यादित बनाउन आवश्यक कार्यक्रम सञ्चालनमा ल्याइनेछ।
साथै यस नगरपालिकामा रहेका कृषि क्षेत्रसँग सम्बन्धित जनशक्तिहरूको आर्थिक अवस्था सुधारको लागि विभिन्न वैदेशिक मुलुकहरूमा भगिनी सम्बन्ध स्थापना गर्ने तथा श्रम बजारको खोजी गरी मौसमी रूपमा कामदार पठाउने प्रबन्ध मिलाउनेछ।
साथै यस नगरपालिकामा रहेका कृषि क्षेत्रसँग सम्बन्धित जनशक्तिहरूको आर्थिक अवस्था सुधारको लागि विभिन्न वैदेशिक मुलुकहरूमा भगिनी सम्बन्ध स्थापना गर्ने तथा श्रम बजारको खोजी गर्न मौसमी रूपमा कामदार पठाउने प्रबन्ध मिलाउनेछ।
तेस्रो, वर्षेनी कृषि बालीमा भइरहेको ह्रास नियन्त्रण गरी उत्पादन वृद्धि गर्न कृषकको खेतबारीको माटोको अवस्था अध्ययन गर्न नगरपालिकाको कार्यालयमा माटो जाँच ल्याब स्थापना भएको छ।
तेस्रो, वर्षेनी कृषि बालीमा भइरहेको ह्रास नियन्त्रण गरी उत्पादन वृद्धि गर्न कृषकको खेतबारीको माटोको अवस्था अध्ययन गर्न नगरपालिकाको कार्यालयमा माटो जाँच ल्याब स्थापना भएको छ।
ल्याबमा कृषकहरूले सहज रूपमा माटो परीक्षण गर्न सक्ने व्यवस्था मिलाइनेछ।
ल्याबमा कृषकहरूले सहज रूपमा माटो परीक्षण गर्न सक्ने व्यवस्था मिलाइनेछ।
साथै कृषि प्राविधिकलाई माटो जाँचका लागि वडा स्तरमा नै परिचालन गरिनेछ।
साथै कृषि प्राविधिकलाई माटो जाँचका लागि वडा स्तरमा नै परिचालन गरिनेछ।
4. विश्वव्यापी समस्याको रूपमा रहेको जलवायु परिवर्तनको असरले नेपाल पनि जोगिन सकेको छैन।
विश्वव्यापी समस्याको रूपमा रहेको जलवायु परिवर्तनको असरले नेपाल पनि जोगिन सकेको छैन।
अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टिका साथै बाली लगाउने समयमा पानीको अभाव हुँदा कृषकहरूले समयमै बाली नाली लगाउने कार्य सम्पन्न गर्न नसकेको यथार्थलाई मध्यनजर गर्दै सिँचाइको सुविधा नभएका स्थानहरूमा सुलभ सिँचाइ व्यवस्थापन गर्न प्रदेश र सङ्घीय सरकार तथा अन्य निकायहरूसँग समन्वय गरिनेछ।
अतिवृष्टि, साथै बाली लगाउने समयमा पानीको अभाव हुँदा कृषकहरूले समयमै बाली लगाउने कार्य गर्न नसकेको यथार्थलाई मध्यनजर गर्दै सिँचाइको सुविधा नभएका स्थानहरूमा सुलभ सिँचाइ व्यवस्थापन गर्न प्रदेश र सङ्घीय सरकार तथा अन्य निकायहरूसँग समन्वय गरिनेछ।
किसानसँग मेयर कार्यक्रम तर्जुमा गरी कार्यविधि मार्फत प्रभावकारी रूपमा सञ्चालन गरिनेछ।
किसानसँग मेयर कार्यक्रम तर्जुमा गरी कार्यविधि मार्फत प्रभावकारी रूपमा सञ्चालन गरिनेछ।
5. कृषकले उत्पादन गरेको कृषि उत्पादन सङ्कलन गरी बजारसम्म पुर्याउनको लागि चालु आर्थिक वर्षमा वडा नम्बर 8 मा कृषि उत्पादन सङ्कलन केन्द्र निर्माण भइरहेको साथै आर्थिक वर्ष 2081-82 मा वडा नम्बर 2 र वडा नम्बर 4 मा कृषि उत्पादन सङ्कलन केन्द्र स्थापना गरिनेछ र कृषि उत्पादनको बजारीकरणका लागि कृषि एम्बुलेन्सको व्यवस्था मिलाइनेछ।
कृषकले उत्पादन गरेको कृषि उत्पादन सङ्कलन गरी बजारसम्म पुर्याउनको लागि चालु आर्थिक वर्षमा वडा नम्बर 8मा कृषि उत्पादन भइरहेको साथै आर्थिक वर्ष 2081-82 मा वडा नम्बर 2 र वडा नम्बर 4मा कृषि उत्पादन सङ्कलन केन्द्र स्थापना गरिनेछ। कृषि उत्पादनको बजारीकरणका लागि कृषि एम्बुलेन्सको व्यवस्था मिलाइनेछ।
6. खाद्यान्न बालीको उत्पादनमा वृद्धि गर्न विगत वर्षदेखि नै दिँदै आएको खाद्यान्न बालीको बिउमा दिने अनुदानको व्यवस्थालाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ।
6। खाद्यान्न बालीको उत्पादनमा वृद्धि गर्न विगत वर्षदेखि नै दिँदै आएको खाद्यान्न बालीको दिने अनुदानको व्यवस्थालाई आगामी आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ।
7. वडा नम्बर 12, 13 र 14 लाई अदुवा उत्पादनको पकेट, वडा नम्बर 1, 2, 4 र 5 लाई दुग्ध उत्पादन पकेट, वडा नम्बर 3, 6 र 6, 7 र 8 लाई बाख्रा उत्पादन पकेट, वडा नम्बर 9 र 10 लाई तरकारी उत्पादन पकेट, वडा नम्बर 11 लाई फलफुल पकेट क्षेत्रको रूपमा कायम गर्न आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ।
7। वडा नम्बर 12, 13 र 14लाई अदुवा उत्पादनको पकेट, वडा नम्बर 1, 4 र 5लाई दुग्ध उत्पादन पकेट, वडा नम्बर 3, 6 र 6, 7 र 8लाई बाख्रा उत्पादन पकेट, वडा नम्बर 9 र 10लाई तरकारी उत्पादन पकेट, वडा नम्बर 11लाई फलफुल उत्पादन रूपमा कायम गर्न आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ।
साथै उत्पादित वस्तुहरूको बजारीकरणमा जोड दिइनेछ। 8. गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत थप नयाँ लघु उद्यमी सिर्जना गर्ने कार्यलाई निरन्तरता दिइनेछ।
साथै उत्पादित वस्तुहरूको बजारीकरणमा जोड दिइनेछ। 8। निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत थप नयाँ लघु उद्यमी
विगत वर्षहरूमा
अब
सिर्जना गरी
सिर्जित लघु उद्यमीहरूको स्तरोन्नति गरी प्रविधि
त्यसमा क्लिप गर्दै हुन्छ होला सर, त्यो एकचोटि हेर्नु त। अब त्यसमा क्लिप गर्दै हुन्छ होला सर।
हस्तान्तरणका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ।
प्रविधि
9. आर्थिक वर्ष 2081-82 मा पशुपालन व्यवसाय प्रोत्साहनको लागि गाई भैँसी पाल्ने उत्कृष्ट किसान, दुग्ध र मौरी पालनमा प्रोत्साहन लगायतका कार्यहरू अगाडि बढाइनेछ र किसानहरूलाई प्रोत्साहन गर्दा परिचय पत्र प्राप्त गरेका कृषकहरूलाई पहिलो प्राथमिकता दिइनेछ।
हस्तान्तरणका कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। आर्थिक वर्ष 2081-82मा पशुपालन व्यवसाय प्रोत्साहनको लागि गाई भैँसी पाल्ने उत्कृष्ट किसान, दुग्ध र मौरी पालनमा प्रोत्साहन लगायतका कार्यहरू अगाडि बढाइनेछ र किसानहरूलाई प्रोत्साहन गर्दा परिचय पत्र प्राप्त गरेका कृषकहरूलाई पहिलो प्राथमिकता दिइनेछ।
पशुपन्छी व्यवसायमा जोखिम कम गर्न पशु बिमालाई निरन्तरता दिइनेछ।
पशुपन्छी व्यवसायमा जोखिम कम गर्न पशु बिमालाई निरन्तरता दिइनेछ।
10. नगरपालिका अन्तर्गत व्यावसायिक रूपमा फलफुल व्यवसाय सञ्चालन गरिरहेका किसानहरूलाई व्यवसायको निरन्तरता तथा मनोबल बढाउन उत्साह अनुदानको मनोबल बढाउन प्रोत्साहन अनुदानको व्यवस्था मिलाइनेछ।
10। नगरपालिका अन्तर्गत व्यावसायिक रूपमा फलफुल व्यवसाय सञ्चालन गरिरहेका किसानहरूलाई व्यवसायको बढाउन अनुदानको मनोबल बढाउन प्रोत्साहन अनुदानको व्यवस्था मिलाइनेछ।
च्याउ लगायतका तरकारी खेतीको क्षेत्र विस्तार तथा प्रविधिको लागि स्थलगत तालिमसहित अनुदानमा बिउ वितरण गरिनेछ।
स्थलगत तालिमसहित अनुदानमा गरिनेछ।
प्राकृतिक प्रकोप लगायत आकस्मिक रूपमा हुने बाली नालीको क्षतिलाई न्यूनीकरण तथा उपचारको लागि आकस्मिक बाली संरक्षण कार्यक्रम
ल्याग चाहिँ धेरै ल्याग हान्दो रहेछ, नेटै चाहिँ ऊ छैन के गर्नु,
बाली नालीको न्यूनीकरण तथा
सञ्चालन गरिनेछ।
छुट्टै नेटमा राखेको छ
उपचारको लागि
11 प्रचुर सम्भावना बोकेका वडाहरू
तर पनि काम गरेन।
गरिनेछ।
छनौट गरी माछा पालन व्यवसायी समूहलाई मत्स्य पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ।
11 प्रचुर सम्भावना बोकेका वडाहरू छनौट गरी माछा पालन व्यवसाय समूहलाई मत्स्य पकेट विकास कार्यक्रम सञ्चालन गरिनेछ।
नगर क्षेत्रभित्र स्वस्थ दुध, माछा मासु उत्पादन गराई उपभोक्ता समक्ष पुर्याउनका लागि माछा मासु पसल सुधार कार्यक्रम सञ्चालन गरिनेछ।
स्वस्थ दुध माछा मासु उत्पादन गराई उपभोक्ता समक्ष पुर्याउनका लागि माछा कार्यक्रम सञ्चालन गरिनेछ।
नगर क्षेत्रभित्रका पशुपन्छी स्वास्थ्यका लागि प्राथमिक उपचार सेवा प्रदान गर्नुका साथै महामारी आकस्मिक रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिनेछ।
नगर क्षेत्रभित्रका पशुपन्छी स्वास्थ्यका लागि प्राथमिक उपचार सेवा प्रदान गर्नुका साथै महामारी
नेपाल सरकारको सन् 2030 मा रेबिज रोगबाट शून्य निधन भन्ने अभियान अनुरूप रेबिज नियन्त्रणका लागि भ्याक्सिन तथा विद्यालय शिक्षा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ।
कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकारको सन् 2030मा रेबिज रोगबाट शून्य निधन भन्ने अभियान रेबिज नियन्त्रणका लागि भ्याक्सिन तथा विद्यालय शिक्षा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ।
13 कृषि तथा पशुपालन व्यवसाय गरिरहेका व्यवसायिक कृषकहरूलाई आर्थिक वर्ष व्यवस्थापन गर्न हालसम्म युवा स्वरोजगार कार्यक्रम अन्तर्गत विभिन्न वडाका 4 जना कृषकले वित्तीय संस्थाहरूसँग सहुलियत कर्जा बापत रु 73 लाख कर्जा रकम प्राप्त गरिसकेका छन्।
13 कृषि तथा पशुपालन व्यवसाय गरिरहेका व्यवसायिक कृषकहरूलाई आर्थिक वर्ष व्यवस्थापन गर्न हालसम्म युवा स्वरोजगार कार्यक्रम अन्तर्गत विभिन्न वडाका 4 जना कृषकले वित्तीय संस्थाहरूसँग
यसरी व्यवसाय गर्ने कृषकलाई व्यवसायको लागि आवश्यक
सहुलियत कर्जा बापत रु 73 लाख प्राप्त गरिसकेका छन्।
पर्ने रकम व्यवस्था गर्न नगरपालिकाले विभिन्न वित्तीय संस्थाहरूसँग समन्वय र सहजीकरण
यसरी व्यवसाय गर्ने कृषकलाई
जति गर्दा पनि ल्याग हान्छ त, जति क्वालिटी गर्दा पनि ल्याग हान्छ त।
गरिरहेको छ र कृषि तथा पशु विकासमा आधारित साना किसान तथा लघु युवा उद्यमशीलता कार्यक्रम मार्फत कृषि र पशु सेवामा टेवा पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ।
उसमा राख्दासम्म ल्याग हान्छ। अब यसलाई के 640 480 राख्दा पनि 700 1780 त राखिदियो के।
नगर कार्यपालिका क्षेत्रभित्रको सामूहिक चक्लाबन्दी खेती, फार्मस्टे र सामूहिक पशुपालन एवं मत्स्यपालन लगायतका विविध परियोजनाको अध्ययन विश्लेषण गरी परियोजना व्यवस्थापन गर्दै लगिनेछ।
हजुर
गरिबी न्यूनीकरणका लागि आन्तरिक रोजगारी सिर्जना एवं रोजगारीको क्षेत्र विस्तार गरी रोजगारीको अवसर वृद्धि गर्न निजी, सरकारी तथा गैर सरकारी क्षेत्रहरूसँग समन्वय र सहकार्यमा जोड दिइनेछ।
लाइभ आएको छैन, आइरहेछ, त्यो प्ले गर्नुपर्ने रहेछ कि
स्थानीय तहबाट सञ्चालन हुने श्रममूलक आयोजनाहरूमा अधिकतम साझेदारी गरी सूचीकृत भएका व्यक्तिहरूलाई रोजगारमा सहभागी गराउन जोड दिइनेछ।
ल्याग हाने हान्छ।
16 सूचीकृत बेरोजगार व्यक्तिहरूलाई विभिन्न किसिमको सिपमूलक तालिमको व्यवस्था गरी रोजगार स्वरोजगार हुनलाई प्रोत्साहन गरिनेछ। वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई सुरक्षित, मर्यादित र अधिकतम प्रतिफलदायी बनाउनको लागि अन्तर्राष्ट्रिय श्रम बजारमा माग हुने सिप तथा पेसाको पहिचान गरी सिप विकास तालिम दिएर वैदेशिक रोजगारमा जानको लागि प्रोत्साहन गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूको ज्ञान, सिप र पुँजीलाई उत्पादनशील विकास क्षेत्रमा लगानी गरी रोजगारीको अवसर सिर्जना गर्न प्रोत्साहन गरिनेछ।
बाहिरको मोनिटरमा फोटो आइरहेको छैन।
17 रोजगार, स्वरोजगार तथा वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूले आर्जन गरेको ज्ञान सिपलाई मान्यता प्रदान गर्न सिप परीक्षणको व्यवस्था मिलाइनेछ। नगर क्षेत्रभित्रबाट वैदेशिक रोजगारमा गएर विभिन्न किसिमका समस्यामा परेका व्यक्तिहरूको खोजी तथा उद्धारको लागि वैदेशिक रोजगार प्रवर्धन बोर्डसँगको समन्वयलाई थप प्रभावकारी बनाई सहज तरिकाबाट खोजी उद्धार तथा राहतका कार्य गर्नका लागि आवश्यक सहजीकरण गरिनेछ। 18 स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्यमहरूको प्रवर्धन गर्न सिपमूलक तालिमको व्यवस्था गरी उत्पादन वस्तुहरूको बजारीकरणको सुनिश्चितता गर्न सहयोग पुग्ने गरी बजेटको व्यवस्था गरिन्छ। साथै लक्षित वर्गलाई विभिन्न सिपमूलक तालिम स्थानीय स्तरमा नै दिने व्यवस्था मिलाइनेछ। 19 महिलाहरूलाई आर्थिक उपार्जनको कार्यक्रमसँग जोडी आर्थिक रूपमा सबल, सक्षम र आत्मनिर्भर तुल्याउँदै विकासको मूल प्रवाहमा समावेश गर्न उपमेयर उद्यमी कार्यक्रमलाई निरन्तरता दिइनेछ। 20 नगर क्षेत्रभित्र रहेका धार्मिक, सांस्कृतिक एवं पुरातात्विक महत्त्वका धरोहरहरूको संरक्षण र सम्वर्धनमा विशेष जोड दिँदै विभिन्न जात जातिका वेशभूषा, भाषा, चाडपर्व, रीतिरिवाज, बाजागाजा र संस्कृतिको संरक्षण गरिनेछ। 21 दुधौली नगरपालिका वडा नम्बर 1 मा रहेको काली बाबा, वडा नम्बर 4 मा रहेको गेरुछाँगा ढुङ्गेगढी, वडा नम्बर 5 मा रहेको पुनाही महादेव सर्पेढुङ्गा, वडा नम्बर 7 मा रहेको जलपादेवी महादेव मन्दिर, वडा नम्बर 11 मा रहेको मौरीपानी, वडा नम्बर 13 को ठाकुर गुफा र वडा नम्बर 14 मा रहेको सिकारे ढुङ्गा र कपुरथान मन्दिरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी पूर्वाधार विकासको
विकास गर्न विस्तृत परियोजना प्रतिवेदन
DPR तयार गरी पूर्वाधार निर्माणको लागि सरोकारवाला निकायहरू समक्ष पेश गरिनेछ।
DPR तयार गरी पूर्वाधार निर्माणको लागि सरोकारवाला
22। राष्ट्रिय भूमि आयोगको सहकार्यमा विगत आर्थिक वर्षमा यस पालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी 106 घर परिवारले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गरिसकेका छन्।
पेश गरिनेछ। राष्ट्रिय भूमि आयोगको सहकार्यमा विगत आर्थिक वर्षमा यस पालिकामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी 106 घर परिवारले प्राप्त गरिसकेका छन्।
चालु आर्थिक वर्ष 2080-81 सम्म 1457 बिघा जग्गाको नापी कार्य सम्पन्न भइसकेको छ।
चालु आर्थिक वर्ष 2080-81 सम्म
हालसम्म 2, 5, 7 र 10 का 151 घर परिवारलाई जग्गाधनी प्रमाणपत्र दिन तयारी भइसकेको छ।
बिघा जग्गाको नापी कार्य सम्पन्न भइसकेको छ। हालसम्म का 151 घर परिवारलाई जग्गा तयारी भइसकेको छ।
आर्थिक वर्ष 2082-83 सम्ममा यस नगरपालिकाभित्र बसोबास गर्ने सुकुम्बासी भूमिहीन दलित व्यवस्थित बसोबासीहरूलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गरिसक्ने गरी कार्य अगाडि बढाइरहेको छ।
82-83सम्ममा यस नगरपालिका भूमिहीन बसोबासीहरूलाई जग्गा धनी
23। नगरपालिकाको क्षेत्राधिकारभित्र रहेका सहकारी संस्थाहरूको नियमित अनुगमन, निरीक्षण र सुपरिवेक्षण गरी समान प्रकृतिका सहकारी संस्थाहरूलाई मर्जर गर्दै निष्क्रिय सहकारी संस्थाहरूको दर्ता खारेजीको प्रक्रिया अगाडि बढाउनुका साथै सक्रिय सहकारी संस्थाहरूलाई क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरी प्रभावकारी बनाइनेछ।
कार्य अगाडि बढाइरहेको छ। नगरपालिकाको क्षेत्राधिकारभित्र रहेका सहकारी संस्थाहरूको नियमित अनुगमन, निरीक्षण र सुपरिवेक्षण गरी सहकारी संस्थाहरूलाई निष्क्रिय सहकारी संस्थाहरूको दर्ता खारेजीको प्रक्रिया अगाडि बढाउनका साथै सक्रिय सहकारी संस्थाहरूलाई क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरी प्रभावकारी बनाइनेछ।
24। सङ्घीय भूमि ऐन तथा नियमावलीलाई कार्यान्वयन गर्न सहज हुने गरी स्थानीय भू उपयोगी नीति
24।
तयार गरिनेछ र कमला र तावा कोरिडोर निर्माण पश्चात प्राप्त हुने नदी उकासका जमिनलाई व्यवस्थित गर्दै व्यावसायिक बगर खेतीको अवधारणालाई अवलम्बन गरिनेछ।
प्राप्त हुने नदी उकासका जमिनलाई व्यवस्थित गर्दै व्यावसायिक
25। वडामा रहेका गरिबी निवारण कार्यक्रमद्वारा गठित सामुदायिक संस्थाहरूमा रहेको रकम परिचालन गर्न नगरपालिकामा सहकारी मार्फत रकम व्यवस्थापन गर्ने व्यवस्था मिलाइनेछ।
अवलम्बन गरिनेछ। वडामा सामुदायिक संस्थाहरूमा रहेको रकम सहकारी
छरिएर रहेका सहकारी संस्थाहरूलाई कोपोमिसमा पूर्ण रूपमा आबद्ध गरिनेछ।
गरिनेछ। छरिएर रहेका सहकारी संस्थाहरूलाई
सभाका सदस्यज्यूहरू, अब म सामाजिक विकास नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु।
गरिनेछ।
यहाँ चाहिँ ल्याएको आउँदो रहेछ ल्याएको हो।
सभाका सदस्यज्यूहरू, अब म सामाजिक विकास नीति तथा
यहाँ चाहिँ क्या मेरोमा चाहिँ
26।
कार्यक्रम प्रस्तुत गर्दछु।
आर्थिक वर्ष 2081-82 देखि 2083-84 सम्म 3 वर्षको अवधिलाई
मोबाइल त क्यामेरा उसले
दुधौली नगर स्वास्थ्य वर्षको रूपमा घोषणा गरी स्वास्थ्य सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। 27। नगरपालिकाको वडा नम्बर 5 मा रहेको दुधौली नगर अस्पताल सिर्थोलीको निर्माणाधीन अस्पताल भवन निर्माण सम्पन्न गरी सम्माननीय प्रधानमन्त्रीबाट उद्घाटन भई हाल medical doctor in general practice MDGP चिकित्सकको नेतृत्वमा सोही भवनबाट स्वास्थ्य
निर्माण सम्पन्न गरी सम्माननीय प्रधानमन्त्रीबाट उद्घाटन भई हाल medical doctor in general practice MDGP चिकित्सकको नेतृत्वमा सोही भवनबाट स्वास्थ्य
सेवा प्रवाह गरिरहेको छ। यस स्वास्थ्य संस्थालाई आवश्यक थप जनशक्ति तथा सर्जिकल सामग्रीहरू व्यवस्थापनको लागि बागमती प्रदेश सरकार सङ्घीय सरकारसँग अनुरोध गरिएको छ।
सेवा सर्जिकल सामग्री
अत्यावश्यक स्वास्थ्य सामग्री र चिकित्सकहरू नगरपालिका स्वयंले व्यवस्था मिलाउँदै गइरहेको छ।
लागि बागमती प्रदेश अत्यावश्यक स्वास्थ्य सामग्री र चिकित्सकहरू नगरपालिका स्वयंले मिलाउँदै गइरहेको छ।
निकट भविष्यमा नै यस अस्पतालबाट प्रवाह हुने सेवाहरू पूर्ण रूपमा सञ्चालन गरिनेछ। 28। अस्पताल विकास समितिको कोषमा प्राप्त हुने आन्तरिक स्रोतबाट जनशक्तिको व्यवस्थापन मिलाइनेछ।
निकट भविष्यमा नै यस अस्पतालबाट प्रवाह हुने सेवाहरू पूर्ण रूपमा सञ्चालन गरिनेछ। अस्पताल विकास आन्तरिक स्रोतबाट जनशक्तिको व्यवस्थापन मिलाइनेछ।
आधारभूत अस्पतालको ONM प्रतिवेदन पनि तयार गरी कर्मचारी सङ्गठन दरबन्दी अनुसार प्रस्तुतिको व्यवस्था मिलाइनेछ।
आधारभूत अस्पतालको ONM प्रतिवेदन पनि तयार गरी कर्मचारी सङ्गठन दरबन्दी अनुसार
29। नगरपालिका क्षेत्रका प्रकोपको रूपमा रहेको विषालु सर्पको टोकाइबाट नगरवासीहरूको जीवज्यान सुरक्षाको लागि दुधौली नगर अस्पताल सिर्थोलीमा भेन्टिलेटर सहित सर्पदंश उपचार सेवा सुचारू गरिएको छ।
29। नगरपालिका क्षेत्रका टोकाइबाट नगरवासीहरूको लागि दुधौली नगर अस्पताल सिर्थलीमा भेन्टिलेटर सहित सेवा सुचारू गरिएको छ।
वडा नम्बर 9 दुधौली बजारमा रहेको सर्पदंश उपचार केन्द्रमा 24 घण्टा अत्यावश्यक औषधि र प्राविधिक सुविधा उपलब्ध हुने गरी सर्पदंश उपचार सेवालाई प्रभावकारी बनाउँदै लगिनेछ।
वडा नम्बर 9 दुधौली बजारमा रहेको
30। नगरपालिकाको वडा नम्बर 4 मा रहेको आधारभूत स्वास्थ्य केन्द्र र वडा नम्बर 8 मा रहेको स्वास्थ्य चौकी भवन निर्माण कार्य अन्तिम चरणमा पुगेकोले आर्थिक वर्ष 2081-82 को सुरुवातदेखि नै उक्त भवनबाट स्वास्थ्य सेवा सञ्चालन गर्ने प्रबन्ध मिलाइनेछ।
चौध
आर्थिक वर्ष 2081-82 भित्र निर्माण सम्पन्न हुने गरी वडा नम्बर 12 मा पनि स्वास्थ्य चौकी भवन निर्माण कार्य प्रारम्भ गरिनेछ।
81-82 भवनबाट स्वास्थ्य सेवा सञ्चालन हुने गरी
हालसम्म आधारभूत स्वास्थ्य केन्द्र भवन नभएको वडा नम्बर 2 मा र वडा नम्बर 3 मा भवन निर्माणको लागि लागत अनुमान तयार गरी सम्बन्धित निकायमा पेश गरिनेछ।
हालसम्म आधारभूत स्वास्थ्य भवन निर्माणको लागि लागत तयार गरी सम्बन्धित पेश गरिनेछ।
31। भौगोलिक रूपमा विकट वडा नम्बर 12, 13 र 14 मा हरेक वडामा स्वास्थ्य संस्था रहे पनि उक्त स्वास्थ्य संस्थाबाट मात्र वडावासीलाई स्वास्थ्य सेवा लिन कठिनाई भएको महसुस गर्दै वडा नम्बर 13 को मनमा चौतारा यसअघि नै सहरी स्वास्थ्य केन्द्र स्थापना गरी सेवा प्रवाह भइरहेको तथा बाँकी रहेका वडा नम्बर 12 र 14 मा पनि आर्थिक वर्ष 2081-82 को सुरुवातदेखि नै वडा नम्बर 12 को खेतीघर र वडा नम्बर 14 को न्याउलेमा सहरी स्वास्थ्य केन्द्र स्थापना गरी दरबन्दी बमोजिमको जनशक्ति र पूर्वाधारको व्यवस्थापन मिलाई सेवा सञ्चालन गरिनेछ।
31। भौगोलिक रूपमा स्वास्थ्य संस्था रहे पनि संस्थाबाट सेवा लिन महसुस गर्दै 13को मनमा चौतरा यसअघि नै सहरी स्वास्थ्य केन्द्र स्थापना गरी सेवा प्रवाह भइरहेको तथा बाँकी रहेका 81-82 सुरुवातदेखि नै स्वास्थ्य केन्द्र दरबन्दी बमोजिमको
36। दुधौली नगरपालिकामा बसोबास गर्ने विपन्न परिवारका नागरिकले उपचारबाट वञ्चित भई अकालमा ज्यान गुमाउनु परेको यथार्थलाई मध्यनजर गर्दै त्यस्ता परिवारको उपचारमा सहजीकरण गर्न नगरपालिकाले बिमा शुल्क बेहोर्ने गरी आर्थिक वर्ष 2081-82 देखि स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिनेछ।
सेवा सञ्चालन गरिनेछ। दुधौली नगरपालिकामा बसोबास ज्यान गुमाउनु गर्दै परिवारमा सहजीकरण गर्न नगरपालिकाले आर्थिक वर्ष
बिमा कार्यक्रम सञ्चालन गर्दा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत
बीमा कार्यक्रम सञ्चालन गर्न आन्दोलन लगायत
न्यायपूर्ण आन्दोलनका सहित परिवार बेपत्ता, परिवार घाइते, अपाङ्ग तथा द्वन्द्व पीडित परिवारहरूलाई
न्यायपूर्ण आन्दोलनका परिवार घाइते, अपाङ्ग तथा द्वन्द्व पीडित परिवारहरूलाई प्राथमिकताका द्वन्द्व पीडित परिवारहरूलाई साथ समावेश गरिनेछ।
प्राथमिकताका साथ समावेश गरिनेछ। यसरी स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्दा सङ्घीय सरकार तथा प्रदेश सरकारका कार्यक्रमसँग दोहोरोपन हुन नदिनेतर्फ ध्यान दिइनेछ।
यसरी स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्दा सङ्घीय सरकार तथा प्रदेश सरकारका कार्यक्रमसँग दोहोरोपन हुन नदिनेतर्फ ध्यान दिइनेछ।
33। आयुर्वेद उपचार पद्धति, योग, होमियोप्याथिक वैकल्पिक उपचार पद्धति लगायतका चिकित्सा प्रणालीलाई एकीकृत रूपमा विकास र विस्तार गर्न वडा नम्बर 6 मा रहेको नागरिक आरोग्य केन्द्रलाई थप सक्रिय बनाउनुका साथै दुधौली नगर अस्पताल सिखोरीमा आयुर्वेद कक्ष सञ्चालन गरिनेछ।
33। आयुर्वेद उपचार पद्धति, योग, होमियोप्याथिक वैकल्पिक उपचार पद्धति लगायतका चिकित्सा प्रणालीलाई एकीकृत रूपमा विकास गर्न नागरिक आरोग्य केन्द्रलाई सक्रिय बनाउनुका साथै
34। दुधौली नगरपालिकाभित्र रहेका गर्भवती महिलाहरू नजिकको स्वास्थ्य संस्थामा सुत्केरी हुन नसके उक्त स्वास्थ्य संस्थाबाट नजिकको अन्य स्वास्थ्य संस्थामा रिफर गर्दा दिइने निःशुल्क एम्बुलेन्स सेवालाई आर्थिक वर्ष 81-82 मा पनि निरन्तरता दिनुका साथै वडामा कार्यरत महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई मातृ शिशु स्वास्थ्य सम्बन्धी क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप दिँदै आएको प्रोत्साहन भत्तालाई पनि निरन्तरता दिइनेछ।
दुधौली नगरपालिकाभित्र रहेका गर्भवती महिलाहरू संस्थामा 81-82मा
35। नेपाल सरकारले सरकारी स्वास्थ्य संस्थाबाट निःशुल्क रूपमा उपलब्ध गराउने भनी घोषणा गरेका विभिन्न औषधिहरू नगरपालिका स्थित सबै सरकारी स्वास्थ्य संस्थाहरूबाट सहज रूपमा वितरण हुने व्यवस्था मिलाइनेछ।
सरकारी स्वास्थ्य संस्थाहरूबाट सहज रूपमा
36। दुधौली नगरपालिका स्थायी घर भएका नगरवासी र नगरपालिकाभित्र कार्यरत राष्ट्र सेवक कर्मचारीहरू बिरामी भएर नेपालभित्रका जुनसुकै अस्पतालमा भर्ना भई रगत आवश्यक परेमा नेपाल रेडक्रस सोसाइटी सिन्धुलीसँग समन्वय गरी निःशुल्क रगत उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ।
स्थायी घर भएका नगरपालिकाभित्र कार्यरत भर्ना भई रगत आवश्यक परेमा नेपाल रेडक्रस सोसाइटी सिन्धुलीसँग
37। दुधौली नगरपालिकामा बसोबास गर्ने ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गरी नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउन प्रत्येक महिना प्रत्येक वडामा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिँदै आएकोमा मुख्यमन्त्री ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रमसँग दोहोरो नपर्ने गरी तालमेल मिलाई विशेषज्ञ डाक्टर सहितको व्यवस्थापन
दिइनेछ। मध्यनजर गरी नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था प्रत्येक महिना प्रत्येक वडामा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरिँदै आएकोमा मुख्यमन्त्री ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रमसँग दोहोरो नपर्ने गरी तालमेल मिलाई विशेषज्ञ डाक्टर सहित
विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 38। दुधौली नगरपालिकाको वडा नम्बर 1 बालमैत्री वडा घोषणा भइसकेको छ।
विशेषज्ञ डाक्टर सहितको स्वास्थ्य शिविर सञ्चालन 38।
विक्रम सम्वत 2087 सालसम्ममा नगरपालिकालाई बालमैत्री नगर घोषणा गर्न नगरपालिकाले लिएको नीति अनुरूप आर्थिक वर्ष 2081-82 मा वडा नम्बर 2 र वडा नम्बर 3 लाई बालमैत्री वडा घोषणा गर्ने गरी कार्यक्रम तर्जुमा गरिने साथै अन्य वडाहरूलाई बालमैत्री वडा घोषणाको लागि स्थिति पत्र तयार गरिनेछ।
दुधौली नगरपालिकाको वडा नम्बर 1 बालमैत्री वडा घोषणा भइसकेको छ। विक्रम सम्वत 2087 सालसम्ममा नगरपालिकालाई बालमैत्री नगर घोषणा गर्न नगरपालिकाले लिएको नीति अनुरूप आर्थिक वर्ष 2081-82मा वडा नम्बर 2 र वडा नम्बर 3लाई बालमैत्री वडा घोषणा गर्ने गरी कार्यक्रम गरिने साथै अन्य बालमैत्री वडा घोषणाको लागि तयार गरिनेछ।
39। सामाजिक सुरक्षालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गराई भत्ता वितरण प्रणालीलाई प्रभावकारी बनाउँदै बैंकिङ प्रणालीबाट वितरण गर्ने कार्यलाई सरल तथा सहज बनाउँदै लगिनेछ।
सामाजिक सुरक्षालाई राष्ट्रिय परिचय पत्रसँग प्रणालीलाई बनाउँदै
40। ज्येष्ठ नागरिक मिलन केन्द्र आश्रम पाटीपौवालाई ज्येष्ठ नागरिकहरूको ज्ञान, सिप र अनुभव आदान प्रदान गर्ने थलोको रूपमा विकास गर्दै लगिनेछ।
ज्येष्ठ नागरिक ज्येष्ठ नागरिक
राष्ट्र निर्माणमा ज्येष्ठ नागरिकबाट भएको योगदानलाई कदर गर्दै सम्मान कार्यक्रम सञ्चालन गरिनेछ।
पार्टी पौवालाई ज्येष्ठ नागरिकहरूको ज्ञान विकास गर्दै राष्ट्र निर्माणमा ज्येष्ठ नागरिकबाट
41। सङ्घीय तथा प्रादेशिक नीति एवं मापदण्ड दुधौली नगरपालिकाको शिक्षा ऐन नियम बमोजिम सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर अभिवृद्धिका लागि गुणस्तर अभिवृद्धि सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनुका साथै मापदण्ड तयार गरी लागू गरिनेछ।
भएको योगदानलाई कदर गर्दै सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घीय तथा प्रादेशिक नीति तथा नीति एवं मापदण्ड दुधौली नगरपालिकाको शिक्षा ऐन सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर अभिवृद्धिका लागि गुणस्तर अभिवृद्धि सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन
42। जनसङ्ख्या संरचनामा आएको परिवर्तन, सडक यातायातको सञ्जालमा भएको वृद्धि, ठुला र आवासीय विद्यालयप्रतिको आकर्षण बढ्दै गएकोले सार्वजनिक विद्यालयमा आधारभूत विकास, दक्ष विषयगतको शिक्षकको प्रबन्ध, सिकाइ वातावरणको सुनिश्चितता गर्दै त्यस्ता विद्यालयको सुदृढीकरण र सबलीकरण गरी विद्यालय शिक्षामा बालबालिकाको समतामूलक पहुँच सुनिश्चित गर्दै शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि विद्यार्थी सङ्ख्या र भौगोलिक दूरीका आधारमा वैज्ञानिक आधार तय गरी विद्यालयहरूलाई नक्साङ्कन काट्ने अथवा मर्च गर्ने, कक्षा घटाउने प्रबन्ध गरिनेछ।
लागू जनसङ्ख्या संरचनामा आएको परिवर्तन, सडक यातायातको सञ्जालमा भएको वृद्धि, ठुला र आवासीय विद्यालयप्रतिको आकर्षण, विकास, दक्ष प्रबन्ध, सिकाइ वातावरण गर्दै सबलीकरण
सामुदायिक विद्यालयमा शिक्षक सङ्ख्या, विद्यार्थी सङ्ख्या, शिक्षक विद्यार्थी अनुपात, विषयगत दरबन्दी समेतका आधारमा दरबन्दी मिलान गरी सबै विषयहरू विषयगत शिक्षकहरू नै पठन पाठन गर्ने गरी शिक्षक अभाव नहुने व्यवस्था मिलाई शिक्षक दरबन्दी मिलानको प्रबन्ध गरिनेछ। 44। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाई शिक्षण सिकाइमा रहेको असमानता कम गर्न गुणस्तरीय शिक्षामा सबैको पहुँच वृद्धि गराउन र हस्तलिखित पत्रहरूको अन्त्य गरी कम्प्युटराइज पत्रको माध्यमबाट पत्राचार गर्ने बानीको विकास गर्न सुविधा नपुगेका सबै विद्यालयमा आइसिटी सामग्रीको आधारभूत सेट उपलब्ध गराइनेछ।
विद्यालय शिक्षालयमा शिक्षण सिकाइ रहेको कम गर्न गुणस्तरीय शिक्षामा सबै अन्त्य गरी कम्प्युटराइज पत्रको माध्यमबाट पत्राचार गर्ने बानीको विकास गर्न सुविधा नपुगेका सबै विद्यालयमा आइसिटी सामग्रीको आधारभूत
प्रविधि मैत्री शिक्षक कक्षा कोठा र शिक्षण सिकाइ गर्नका लागि सङ्घ, प्रदेश र नगरपालिकाको समन्वयमा सबै विद्यालयहरूमा सूचना प्रविधि प्रयोगशाला तथा उपकरणहरूको व्यवस्था गरिनेछ।
शिक्षक कक्षा कोठा र शिक्षण सिकाइ गर्नका लागि
45। नगरपालिकाबाट सञ्चालन शैक्षिक कार्यक्रम तथा क्रियाकलापहरूको वर्षभरिको शैक्षिक योजना समावेश भएको शैक्षिक पात्रो निर्माण गरी नगरभित्रका शैक्षिक गतिविधिहरूलाई व्यवस्थित बनाइनेछ।
नगरपालिकाबाट सबै विद्यालयहरूमा सूचना नगरपालिकाबाट सञ्चालन शैक्षिक कार्यक्रम
46। गैर सरकारी सङ्घ संस्था समेतको सहयोग लिई सामुदायिक विद्यालयमा शिक्षक तथा कर्मचारीहरूको क्षमता विकास गरी व्यावसायिक बनाउन क्रमशः मागमा आधारित तालिम तथा सिकाइका अवसरहरू विस्तार गर्नुका साथै विद्यालयहरूमा उपलब्ध गराउँदै आएको शिक्षण सहयोग अनुदान,
सरकारी विद्यालयमा मागमा आधारित तालिम
शिक्षक सहयोग अनुदान तथा बाल विकास शिक्षक र विद्यालय कर्मचारीलाई थप प्रोत्साहन अनुदानको कार्यक्रमलाई निरन्तरता दिनेछ। 47। शिक्षामा प्राविधिक तथा व्यावसायिक शिक्षाको प्रबन्धबाट कार्यमूलक व्यावहारिक प्राविधिक तथा व्यावसायिक सिपमूलक जनशक्ति उत्पादन गरी श्रम बजारमा सहज प्रवेशको सम्भावना बढाउन र शैक्षिक उत्पादनको गुणात्मक वृद्धि गर्न प्राविधिक धार सञ्चालन भएका विद्यालय शिक्षालयहरूलाई व्यवस्थापन अनुदानको प्रबन्ध गरी व्यवस्थित रूपमा सञ्चालनका लागि प्रोत्साहन गरिनेछ।
सहयोग अनुदान तथा बाल विकास कर्मचारीलाई थप अनुदानको 47। शिक्षामा प्राविधिक तथा व्यावसायिक शिक्षाको कार्यमूलक व्यवहारिक प्राविधिक तथा व्यावसायिक सिपमूलक उत्पादन गरी सम्भावना बढाउन र शैक्षिक उत्पादनको गुणात्मक वृद्धि गर्न प्राविधिक विद्यालय शिक्षालयहरू
48। उच्च शिक्षामा अध्ययनरत दलित, सीमान्तकृत, अल्पसङ्ख्यक, लोपोन्मुख अपाङ्गता भएका छात्र छात्राहरू तथा प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई मापदण्ड तयार गरी छात्रवृत्ति उपलब्ध गराइने व्यवस्था मिलाइनेछ।
प्रबन्ध गरी सञ्चालनका लागि उच्च शिक्षामा अध्ययनरत दलित, सीमान्तकृत, अल्पसङ्ख्यक लोपोन्मुख अपाङ्गता भएका
49। स्थानीय पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण तथा परिमार्जन गरी प्रबोधीकरण र कार्यान्वयनको उचित प्रबन्ध गरिनेछ।
प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई
50।
स्थानीय पाठ्यक्रम तथा
सङ्घ संस्थाहरू समेतको सहयोग लिई विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालयमा भित्र्याउन विद्यालयले बिचैमा विद्यालय छाड्ने, विद्यार्थीले बिचैमा विद्यालय छाड्ने दरलाई कम गर्न, विद्यार्थीहरूको नियमिततामा वृद्धि गर्न अभिभावकहरूका लागि सिकाइ केन्द्रका परिचालक मार्फत सचेतनामूलक तथा प्रबन्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ।
छाड्ने दरलाई कम गर्न विद्यार्थीहरूको नियमिततामा वृद्धि गर्न अभिभावकहरूका लागि सिकाइ
51। आवश्यकता अनुसार विद्यालयमा पक्की भवन, छात्रामैत्री शौचालय, फर्निचर, खेल मैदान र घेराबेरा निर्माण
सचेतनामूलक तथा प्रबन्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 51। आवश्यकता अनुसार विद्यालयमा पक्की भवन, छात्रामैत्री शौचालय, फर्निचर, खेल मैदान र घेराबेरा
एवं स्वच्छ खानेपानीको प्रबन्ध मिलाइनेछ। गैर सरकारी सङ्घ संस्था समेतको सहयोग लिई विद्यालयमा खानेपानी, सरसफाइ र
त्यो एफएमबाट मात्र छ कि अन्त पनि लाइभ छ?
अर्कोबाट छ सर।
स्वच्छता सम्बन्धी कार्यविधि
अर्कोबाट
कुनबाट?
2074 को आधारमा विद्यालयको स्वयं मूल्याङ्कन गरी
दुधौली एफएममा को अनि कहाँको?
पर्सनलबाट र दुधौली एफएममा पनि छ। एफएममा पनि छ, एफएममा अडियो लाइभ छ, उहाँको फेसबुकमा भिडियो लाइभ छ।
तीन तारा पद्धतिलाई अपनाउन विद्यालयलाई प्रेरित गर्नेछ। 52। सङ्घ संस्थाहरू समेतको सहयोगमा
तपाईँकोमा?
नेट यति स्लो छ।
विद्यालयमा जोखिम न्यूनीकरण सम्बन्धी नमुना अभ्यास कार्यक्रम
नेट ल्याक हाने हाने।
तयारी गर्नुपर्ने।
सञ्चालन गरिनुका साथै विद्यालयको सुधार योजना एसआइपीमा बृहत विद्यालयका विद्यालय सुरक्षा योजना ढाँचालाई समष्टिगत गरिनेछ।
दुधौली साप्ताहिकमा चाहिँ फेसबुक भिडियो लाइभ छ। सिङ्गल नेट लिएको त्यही पनि भएन।
बालबालिका तथा नागरिकलाई सडक दुर्घटनाबाट बच्न ट्राफिक नियमको पालना तथा जनचेतनामूलक नागरिक शिक्षा प्रदान गरिनेछ।
सिङ्गल नेट लिएको त्यही पनि बालबालिका सडक दुर्घटनाबाट ट्राफिक नियमको पालना तथा जनचेतनामूलक नागरिक शिक्षा प्रदान गरिनेछ।
महिला तथा बालबालिका शाखा तथा सङ्घ संस्थासँग समन्वय गरी अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच अभिवृद्धि सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ।
महिला तथा बालबालिका शाखा तथा सङ्घ संस्थासँग समन्वय गरी अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँगको समन्वयमा अपाङ्गता भएका विद्यार्थीहरूलाई आवश्यक सिकाइ सहायता सामग्री उपलब्ध गराइनेछ।
शिक्षा तथा मानव स्रोत समन्वयमा अपाङ्गता भएका विद्यार्थीहरूलाई आवश्यक सिकाइ सहायता सामग्री उपलब्ध गराइनेछ।
54। सघन तथा प्रभावकारी अनुगमन सुपरिवेशन मार्फत विद्यालयमा सुशासन तथा जवाबदेहिता अभिवृद्धि गर्न विद्यालय अनुगमन कार्ययोजना निर्माण गरी योजना बमोजिमको अनुगमन सुपरिवेशनको व्यवस्था मिलाउनुका साथै विद्यालयको परीक्षालाई एकरूपता, स्थिरता, विश्वसनीयता र वैधता कायम राख्न विद्यालयबाट सञ्चालन गरिने सबै परीक्षा प्रणालीलाई सुदृढ गर्दै लगिनेछ।
सघन तथा प्रभावकारी अनुगमन विद्यालयमा सुशासन तथा जवाबदेहिता अभिवृद्धि गर्न विद्यालय अनुगमन कार्ययोजना निर्माण गरी अनुगमन व्यवस्था मिलाउनुका साथै विद्यालयको परीक्षा प्रणालीलाई एकरूपता, स्थिरता, विश्वसनीयता र वैधता कायम राख्न विद्यालयबाट सञ्चालन गरिने सबै परीक्षा प्रणालीलाई सुदृढ गर्दै लगिनेछ।
55। नगरपालिकामा सूचीकृत रोस्टर विज्ञहरूबाट करार शिक्षक र कर्मचारीहरूको परीक्षाको लागि प्रश्नपत्र बैंक निर्माण गरी विश्वसनीय रूपमा योग्यतामा आधारित दक्ष शिक्षक तथा कर्मचारी समयमै छनौट हुने गरी व्यवस्था मिलाइनेछ।
नगरपालिकामा सूचीकृत रोस्टर विज्ञहरूबाट करार शिक्षक र कर्मचारीहरूको परीक्षाको लागि प्रश्नपत्र बैंक निर्माण गरी विश्वसनीय रूपमा योग्यतामा आधारित दक्ष शिक्षक तथा कर्मचारी समयमै छनौट हुने गरी व्यवस्था मिलाइनेछ।
गैर सरकारी सङ्घ संस्था समेतको सहयोग लिई बालबालिकाहरूको अनि
गैर सरकारी सङ्घ संस्था समेतको सहयोग बालबालिकाहरूको निदानात्मक परीक्षणबाट निदानात्मक परीक्षणबाट उपचारात्मक अतिरिक्त कक्षा सञ्चालन गर्नुपर्ने विद्यार्थीहरूको पहिचान गरी त्यस्ता बालबालिकाहरूका लागि कक्षा सञ्चालन सहयोग गर्न सिकाइ
निदानात्मक परीक्षणबाट उपचारात्मक अतिरिक्त कक्षा सञ्चालन गर्नुपर्ने विद्यार्थीहरूको पहिचान गरी त्यस्ता बालबालिकाहरूका लागि कक्षा सञ्चालन सहयोग गर्न सिकाइ आपूर्ण तथा द्रुत सिकाइ योजना रियल प्लान कार्यान्वयनमा ल्याइनेछ। विद्यालयका शिक्षक तथा कर्मचारी प्रसुति बिदामा बसेको समयमा पनि शिक्षण सिकाइको निरन्तरताको लागि वैकल्पिक शिक्षक कर्मचारी व्यवस्थापनको प्रबन्ध मिलाइनेछ।
आपूर्ण तथा द्रुत सिकाइ योजना रियल प्लान कार्यान्वयन विद्यालयका शिक्षक तथा कर्मचारी बिदामा बसेको समयमा पनि शिक्षण निरन्तरताको लागि
विद्यालयमा स्वास्थ्य शिक्षा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि एक विद्यालय एक नर्स कार्यक्रमलाई सबै माध्यमिक विद्यालयमा सेवा विस्तारका लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। विद्यालयको गुणस्तर सुधारका लागि नगरपालिकाबाट सुविधा तथा पारिश्रमिक लिने राष्ट्रसेवक कर्मचारी तथा जनप्रतिनिधिहरूका छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पठन पाठन गराउन प्रोत्साहन गरिनेछ। विद्यालयहरूमा सञ्चालन हुने क्रियाकलाप तथा गतिविधिहरूमा एकरूपता कायम गरी व्यवस्थित प्रतिवेदन प्रणालीको विकास गर्न आवश्यक सूचाङ्क तयार गरिनेछ। विद्यालयमा बगैँचा, करेसाबारी निर्माण तथा सजावटको कार्य गरी हरित वातावरण निर्माण गर्ने कार्यको थालनी गरिनेछ। 62 सामुदायिक विद्यालयको प्राज्ञिक, व्यावसायिक तथा प्रशासनिक जिम्मेवारी निर्वाह गर्ने
विद्यालयमा बगैँचा
प्रमुख कार्यकारी पदाधिकारीको रूपमा रहने प्रधानाध्यापकको छनौट गर्न प्रतिस्पर्धात्मक योग्यता प्रणालीका आधारमा हुने गरी कार्यविधि तर्जुमा गरी लागू गरिनेछ। 63 सम्पूर्ण शैक्षिक गुणस्तर तथा सिकाइ उपलब्धि वृद्धि गरी विद्यालयको शिक्षालाई परिणाममुखी बनाउनका लागि शिक्षकले प्रधानाध्यापकसँग र प्रधानाध्यापकले नगरपालिका समक्ष करार सम्झौता गर्ने व्यवस्था मिलाइनेछ। खेलकुदलाई अभिन्न अङ्गको रूपमा विकास र विस्तार गर्न विद्यालय तथा क्लबहरूलाई खेलकुद कार्यक्रमप्रति अभिवृद्धि गरिने, खेलकुदप्रति अभिरुचि भएका युवा युवतीलाई दक्ष खेलाडीको रूपमा स्थापित गर्न नगरपालिकामा विभिन्न विधाका खेल प्रशिक्षकहरूको व्यवस्था मिलाइनेछ।
नेट स्लो भएर ल्याग हान्दो रहेछ धेरै।
नगरपालिकाबाट प्रतिनिधित्व गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागिता जनाई विभिन्न पदक जित्ने खेलाडीहरूलाई नगरपालिकाले प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था मिलाइनेछ।
खेलकुद प्रतियोगितामा सहभागिता जनाई विभिन्न पदक जित्ने खेलाडीहरूलाई नगरपालिका।
65 ज्येष्ठ नागरिक तथा अपाङ्गता परिचय पत्र वितरण कार्यालय प्रविधिमैत्री बनाउँदै व्यवस्थित गरिनेछ।
नेट राम्रो हुने कस्तो दामी हुन्थ्यो नि। कस्तो क्ल्यारिटी छ, के गर्नु, ल्याग हान्छ नेट स्लो भएकोले।
सबै वडामा बसोबास गर्ने फरक क्षमता भएका नागरिकहरूलाई जीवनयापनमा सहयोग पुग्ने किसिमका सहयोगी कृत्रिम सामग्री वितरण गरिनेछ।
सबै वडामा बसोबास गर्ने
66 नगरपालिकाका 14वटै वडामा रहेका लैङ्गिक हिंसा निगरानी समूहको क्षमता विकास गरी विकासको मूल प्रवाहमा सहभागिता गराउन आवश्यक कार्यक्रम तर्जुमा गर्नुका साथै लैङ्गिक हिंसा निवारणको सञ्चालन मार्फत क्षमता विकास तालिमहरू सञ्चालन गरिनेछ।
सहयोग विकास गरी
मनोरोगको कारण बढ्दो आत्महत्या न्यूनीकरण गर्न सामुदायिक मनोसामाजिक सेवालाई निरन्तरता दिइनेछ।
लैङ्गिक हिंसा विकास तालिमहरू सञ्चालन
67 बालमैत्री समाजको अवधारणा जिम्मेवार परिवार उत्तरदायी सरकार भन्ने नारालाई आत्मसात गर्दै विभिन्न वडाहरूका बाल क्लब तथा किशोरी समूहहरूको क्षमता विकास गर्ने र सुनौलो 1000 दिनभित्रका आमा र बालबालिकाहरूलाई कुपोषणबाट जोगाउन बहुक्षेत्रीय पोषण कार्यक्रम मार्फत पौष्टिक आहार सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। 68 स्वच्छ र सफा खानेपानी स्वच्छ जीवन भन्ने नाराका साथ स्वच्छ खानेपानीमा जनताको सहज पहुँचलाई अभिवृद्धि गर्न मुहान कुवा
त्यही होला।
इनार तथा जलाधार क्षेत्रहरू संरक्षण कार्यक्रम तथा खानेपानी आयोजनाहरूलाई दिगो रूपमा सञ्चालन गर्न मर्मत सम्भार कोष स्थापना गरिनेछ।
लगाएर ल्याग हानेको छ्या।
पालिका स्तरीय खानेपानी सरसफाइ नवीनतम प्रविधिको प्रयोग गरिनेछ। पानीको स्रोत संरक्षणको लागि नगरपालिका क्षेत्रभित्र उपयुक्त स्थान तय गरी पानी रिचार्ज पोखरी निर्माण गर्न पहल गरिनेछ। पालिकामा सबै पक्षबाट सञ्चालन हुने खानेपानी तथा सरसफाई आयोजना तथा क्रियाकलापहरूमा लैङ्गिक समानता, सामाजिक समावेशीकरण र व्यवहारिक परिवर्तनका लागि आवश्यक कार्यक्रम सञ्चालन गर्ने र नगरपालिकालाई सफा नगर बनाउने लक्ष्य पुरा गर्न खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी थप क्रियाकलापहरू सञ्चालन गरिनेछ। नगरपालिकाको सरसफाई व्यवस्थापनको लागि सरकारी, गैर सरकारी, समुदाय तथा निजी क्षेत्रका सङ्घ संस्थाहरूलाई परिचालन गरी सरसफाई कार्यक्रम सञ्चालन गरिनेछ। प्रविधिमा आधारित फोहोर मैलाको दिगो व्यवस्थापन गरी जिरो वेस्टको अवधारणा कार्यान्वयन गरिनेछ।
परिचालन गरी सरसफाइ
पहिलो चरणमा सरकारी कार्यालय, स्वास्थ्य संस्था, विद्यालयमा जिरो वेस्ट अवधारणा लागू गरिनेछ। फोहोरलाई जैविक रूपमा अजैविक रूपमा छुट्याई जैविक फोहोरबाट अर्ग्यानिक मल बनाउने कार्यलाई प्रेरित गरिनेछ। 75 प्लास्टिक जन्य पदार्थको प्रयोगलाई निरुत्साहित गरिनेछ। नगरभित्रको फोहोर प्रशोधन केन्द्रका लागि साझेदार सङ्घ संस्थाहरूको सहयोगमा निर्माण कार्यलाई अगाडि बढाइनेछ।
5बाट एकचोटि 5बाट एकचोटि 11
सभाका सदस्यज्यूहरू, अब म पूर्वाधार विकास नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु।
20।
76 आर्थिक वर्ष 2081-82 देखि नगरपालिकाका कार्यालय मार्फत सञ्चालन हुने सबै प्रकारका योजना तथा कार्यक्रमहरू सम्झौता हुनु पूर्व करदाता सेवा कार्यालय, आन्तरिक राजस्व कार्यालयबाट समितिको नाममा स्थायी लेखा नम्बर लिएर मात्र सम्झौता हुने व्यवस्था मिलाइनेछ।
यहाँहरू यहाँ।
नगरपालिकाबाट सञ्चालन हुने योजना तथा कार्यक्रमको पारदर्शिता, उत्तरदायित्व सुनिश्चितताका लागि सार्वजनिक सुनवाई गर्दा सार्वजनिक तथा निर्माण स्थलमा सम्बन्धित लाभग्राहीहरूको उपस्थितिमा वडा वा नगरपालिकाका कर्मचारी जनप्रतिनिधिको रोहबरमा सुनवाई गरी सोको फोटो अनिवार्य संलग्न गर्ने व्यवस्था मिलाइनेछ। 78। पूर्वाधार निर्माण सम्बन्धी योजना तर्जुमा गर्दा बढीभन्दा बढी जनसङ्ख्या तथा भौगोलिक क्षेत्र समेट्ने गरी गर्ने र टुक्रे योजना छनौट गर्ने परिपाटीलाई निरुत्साहित गर्ने नीति लिइनेछ। योजना तथा कार्यक्रमको औचित्यता हेरी 10 लाखभन्दा बढी लागतका आयोजनाहरू प्रतिस्पर्धात्मक खरिद विधि तथा प्रक्रिया मार्फत अगाडि बढाइनेछ।
भन्दा बढी लागतका आयोजनाहरू तथा प्रक्रिया मार्फत
नगरपालिका र ठुला प्रतिकृतिका आयोजना सञ्चालन गर्दा सम्बन्धित लाभग्राही तथा गैर सरकारी सङ्घ संस्थाहरूको बढीभन्दा बढी लागत साझेदारी तथा योगदानमा आधारित आयोजनाहरू छनौट गरी सञ्चालन गर्ने कार्यलाई
नगरपालिका र ठुला प्रतिकृतिका आयोजना सञ्चालन गर्दा सम्बन्धित लाभग्राही तथा गैर सरकारी सङ्घ संस्थाहरूको बढीभन्दा बढी लागत साझेदारी तथा
प्राथमिकता दिइनेछ। उपभोक्ता समिति, निर्माण समिति, गैर सरकारी सङ्घ संस्था योजना तथा कार्यक्रम सञ्चालन गर्दा न्यूनतम 10%मा लागत सहभागिता नघट्ने गरी योजना कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ।
सञ्चालन गर्ने कार्यलाई गैर सरकारी न्यूनतम 10% लागत सहभागिता
तर सरकारी कार्यालय संस्थान विद्यालयबाट योजना तथा कार्यक्रम सञ्चालन भएमा त्यस्तो सहभागिता रकमलाई अनिवार्य गराइने छैन।
सरकारी संस्थान विद्यालयबाट
81। नगर स्तरीय ठुला आयोजना छनौट गर्दा आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार गरी
सहभागिता गराइनेछ।
मोबाइल अफ गर्नुभएको उसले
सोही आधारमा आयोजना छनौट गर्ने नीति लिनुका साथै योजना सञ्चालन कार्यलाई
आयोजनाको
सक्छै
सोही आधारमा आयोजना छनौट
अझ प्रभावकारी बनाउन उपभोक्ता समितिका पदाधिकारीहरूलाई योजना सञ्चालन गर्नु पूर्व अभिमुखीकरण तालिम दिने व्यवस्था मिलाइनेछ।
एउटा मोबाइलबाट सुन्ने छ एकछिन एउटा चेक गर्नुपर्ने हो कस्तो। चार्जर छ
नगरभित्रका सहायक सडकहरूलाई मुख्य सडक सञ्जालसँग जोड्ने र पहाडी सडक बाह्रै महिना सञ्चालन हुने गरी स्तरोन्नति गर्ने कार्यलाई विशेष प्राथमिकतामा राख्नुका साथै नगर क्षेत्रभित्रका सडकहरू स्तरोन्नति
चार्जर छ, म चार्ज गर्छु।
राख्नुका साथै नगर क्षेत्रभित्रका सडकहरू स्तरोन्नति
गर्नुपर्दा नेपाल अर्बन रोड स्ट्यान्डर्ड 2076 र नेपाल रोड स्ट्यान्डर्ड 2070मा
गर्नुपर्दा नेपाल 2000
रहेका प्रावधानहरूको आधारमा गर्ने नीति अवलम्बन गरिनेछ।
क्यामेराको खोलमा चार्जर होला।
मदन भण्डारी राजमार्गको आवश्यक स्थानमा यात्रु प्रतीक्षालय निर्माणका लागि सम्बन्धित निकायमा पहल गरिनेछ।
क्यामेराको खोलमा क्यामेराको
नगरपालिकामा सञ्चालन भई विभिन्न कारणले निर्माण सम्पन्न हुन नसकेका अधुरा योजनाहरू तथा कार्यक्रम सम्पन्न गर्ने कार्यलाई प्राथमिकतामा राखिनेछ र पूर्वाधार निर्माण गर्दा प्रविधि, बाल अपाङ्गता मैत्री, वातावरण मैत्री लाई पहिलो प्राथमिकतामा राखी समावेश गरिनेछ।
एउटा मेरो झोलातिर हाले जस्तो सेतो हजुरको पछाडि थियो झोला पनि मात्र चार्जर। झोला निकाल्नु।
दीर्घकालीन यातायात व्यवस्थापन तथा सडक सञ्जाल आवश्यकताको पहिचान गरी नगर स्तरीय यातायात गुरु योजनाले तोकेका क्षेत्र अधिकार खाली गराउने, नगर स्तरीय सडकहरूको रोड इन्भेन्ट्री तयार गर्ने र सोही आधारमा सडक मर्मत तथा स्तरोन्नति गर्ने नीति अवलम्बन गरिनेछ।
त्यही अगाडिकै टी सर्ट त्यही यता हाल्दैन अघि देखाए जस्तो लाग्यो।
85। निर्मित पूर्वाधारको उपयोग र बिगो व्यवस्थापनका लागि मर्मत सम्भार सम्बन्धी विभिन्न कार्यविधि तयार गरी लागू गर्नुका साथै नगर स्तरीय मर्मत सम्भार कोष स्थापना गर्ने व्यवस्था मिलाइनेछ।
यसमा हो कि कुन चाहिँमा हो? होइन, मेरै हो। सबै झोलामा रहेछ क्या हो?
नगरपालिका नगर क्षेत्रमा औद्योगिक विकासका लागि आवश्यक औद्योगिक पूर्वाधार निर्माण सम्बन्धमा कार्यविधि तयार गरी सम्भाव्यता अध्ययन कार्य अगाडि बढाइनेछ।
ए यहाँ रहेछ।
87। नगर क्षेत्रमा निर्मित पूर्वाधारको कम्प्युटराइज डाटाबेस तयार गर्न आवश्यक सफ्टवेयर व्यवस्थापन गरी पूर्वाधार विकास निर्माण कार्यको एक्जिट रेकर्ड सिस्टम तथा प्रतिवेदन तयार गर्ने व्यवस्था मिलाइनेछ।
यो हो त, यो हो, होइन? कसो हो
88। निर्माणमा प्रयोग हुने निर्माण सामग्री तथा संरचनाको गुणस्तर सुनिश्चित गर्न इन्जिनियरिङ ल्याबलाई थप व्यवस्थित गरिनेछ। 89। नगरभित्रका बजार क्षेत्र, मदन भण्डारी राजमार्ग, धनसरी ढुङ्गा सडक र अन्य मुख्य मुख्य तथा शाखा सडकहरूको दायाँ बायाँ बन्ने घरको नक्सा पास गर्दा अगाडिको मोडल एउटै डिजाइनको हुने गरी नक्सा पास गर्ने व्यवस्था मिलाइनेछ।
यो हो कि के? यहाँ रहेछ।
सभाका सदस्यज्यूहरू, अब म वन, वातावरण, फोहोर मैला तथा विपद व्यवस्थापन तर्फको नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। 90। प्राकृतिक हराभरा सहर हाम्रो दुधौली नगर भन्ने मूल नारालाई आत्मसात गर्दै स्वच्छ सफा नगरपालिकाका रूपमा नगरपालिकालाई स्थापित गर्न सार्वजनिक निजी साझेदारीमा वन, वातावरण विकास तथा विपद व्यवस्थापन गर्ने नीति लिएको छ। 91। मानवको जिउन पाउने अधिकारलाई उच्च प्राथमिकता दिँदै स्वास्थ्य सुरक्षालाई व्यवस्थित गर्न सर्पदंश, जङ्गली हात्ती आक्रमण र बढ्दो आपराधिक गतिविधि नियन्त्रण गर्न उज्यालो नगरको रूपमा सडक बत्तीको व्यवस्था गरिनेछ। साथै जङ्गली हात्तीबाट हुने क्षति नियन्त्रणको लागि सम्बन्धित निकायसँग समन्वय गरी आवश्यक कार्य अगाडि बढाइनेछ।
नेट स्लो हो क्या, अड्की अड्की गयो।
92। मदन भण्डारी लगायत अन्य सडकको दायाँ बायाँ खोला किनार तथा वन जङ्गल वन क्षेत्रका खाली जग्गाहरूमा वृक्षारोपण गरी हरियाली नगर बनाउने अभियान सञ्चालन गरिनेछ।
चुरेको माटो चुरेलाई सफा र स्वच्छ पानी सबैलाई भन्ने नारालाई आत्मसात गर्दै चुरे उत्थानशील आयोजनाको समन्वयमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई सफल बनाउन सहजीकरण गरिनेछ।
आयोजनाको
वन जोगाउँ गरिबी भगाउँ भन्ने अभियानसँगै नगरपालिकाका बस्ती नजिकै रहेका वन क्षेत्रहरूमा वन अतिक्रमण नहुने गरी प्रचलित कानुनको अधीनमा रही वनमा आय आर्जन कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ।
नजिकै रहेका प्रचलित
वन अतिक्रमण न्यूनीकरण तथा रोकथामका लागि नियमित अनुगमन गर्ने, सबै सामुदायिक वन उपभोक्ताहरूको वार्षिक कार्ययोजना, लेखा परीक्षण प्रतिवेदन र राजस्व नियमित रूपमा प्राप्त गर्ने कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। जलवायु परिवर्तन तथा मानवीय कारणबाट सिर्जना हुन सक्ने विपदजन्य प्रभावलाई न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम सञ्चार माध्यमहरूबाट सूचना सम्प्रेषण, जोखिम क्षेत्रको नक्साकरण, खोज तलास उद्धार एवं
सञ्चार माध्यमहरूबाट
प्राथमिक उपचारका लागि स्वयंसेवकहरू तयार गर्ने र विपद पूर्व तयारी तथा प्रतिकार्य क्षमता अभिवृद्धिका लागि कृत्रिम घटना अभ्यास कार्यक्रम सञ्चालन गरिनेछ।
तयार गर्ने र
रोकथाम, उपचार, उद्धार र राहतको कार्यलाई प्रभावकारी बनाउन नेपाल रेडक्रस सोसाइटी, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी स्काउट लगायत सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय गरिनेछ।
उपचार, उद्धार र राहतको प्रहरी बल, नेपाल
97। वातावरण मैत्री स्थानीय शासन प्रारूप 2078 अनुसार वातावरण मैत्री नगरपालिका बनाउने र मानव तथा वन्यजन्तु बीचको द्वन्द्व व्यवस्थापनका लागि आवश्यक कार्यक्रम तर्जुमा गरिनेछ।
सरकारी तथा गैर सरकारी गरिनेछ। बनाउने तथा
98। नगरपालिकाको वाणिज्य यन्त्र सञ्चालनको लागि आवश्यक पर्ने स्रोत साधन र जनशक्तिको उचित व्यवस्थापन गर्दै त्यस्ता जनशक्तिलाई क्षमता विकास सम्बन्धी तालिमको व्यवस्थापन गरिनेछ।
नगरपालिकाको बाँध लागि आवश्यक
99।
त्यस्ता
नगर क्षेत्रभित्र निर्माण भएका करिडोर तर्काउन तथा सडकहरूमा वृक्षारोपण तथा वायु जैविक बाँध लगाउने व्यवस्था गरिनेछ।
गरिनेछ।
100। नगरपालिकामा रहेको स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र LEOC प्रभावकारी रूपमा व्यवस्थापन गरी थप सबलीकरण गर्दै गरिनेछ। 101। सुक्खा समयमा हुने वन डढेलो तथा आगलागी नियन्त्रणका लागि टोल सुधार संस्था, सामुदायिक वन, वन महासङ्घ लगायत अन्य सङ्घ संस्था मार्फत सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्युतीय इन्डक्स चुलो तथा धुवाँरहित चुलोको प्रयोगमा जोड दिनेछ। विपद तथा अन्य समयमा तत्कालीन प्रयोग हुने गर्न मिल्ने नगरपालिका अन्तर्गत रहेका एम्बुलेन्स तथा शव वाहन सेवालाई भरपर्दो र प्रभावकारी सेवा दिने गरी उचित व्यवस्थापन मिलाइनेछ।
नगरपालिका अन्तर्गत रहेका एम्बुलेन्स तथा शववाहन सेवालाई भरपर्दो र प्रभावकारी सेवा दिने गरी उचित
103। 103मा कमला तथा तावा नदीमा वर्षायाममा बाढीबाट हुन सक्ने अकल्पनीय क्षति हुन नदिन जलवायु तथा मौसम विज्ञान विभागसँग समन्वय गरी थप स्तरमा बाढीको पूर्व सूचना दिन यन्त्र जडान गर्न पहल गरिनेछ।
103। विज्ञान विभागसँग
104। पूर्वाधार विकासका क्रियाकलाप सञ्चालन गर्दा विपद जोखिम संवेदनशीलतालाई केन्द्रबिन्दुमा राखी
पूर्वाधार विकास
कार्यान्वयन गर्न गराउन पुग्ने गरी डिजाइन तथा लागत इस्टिमेट गर्ने व्यवस्था मिलाइनेछ। सभाका सदस्यज्यूहरू, अब म सुशासन तथा संस्थागत विकास र सेवा प्रवाहतर्फका नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्दछु। 105। सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, प्रतिस्पर्धी, समावेशी र जनउत्तरदायी बनाउन सूचना प्रविधि मार्फत सुपरिवेक्षण र अनुगमनको व्यवस्था गरिनेछ। सार्वजनिक प्रशासन संयन्त्रलाई छिटो छरितो, नतिजामुखी, अनुमानयोग्य बनाउँदै उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई पुरस्कृत गरिने व्यवस्था मिलाइनेछ र कर्मचारीहरूको मनोबल बढाउन थप अभिप्रेरित गर्ने नीति अवलम्बन गरिनेछ। 106। प्रत्येक चौमासिकमा कार्यालयबाट सम्पादन भएका कार्यहरूको शाखागत रूपमा चौमासिक तथा वार्षिक समीक्षा गरिनेछ। 107। राष्ट्रिय सेवक कर्मचारी र जनप्रतिनिधिहरूलाई ज्ञान, सिप र व्यावहारिक परिवर्तनका लागि क्षमता विकास सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। 108। जनगुनासोलाई सम्बोधन गर्नका लागि नगरपालिका अन्तर्गतका सबै निकायमा गुनासो पेटिका व्यवस्थापन गर्दै सार्वजनिक सुनवाई, जनतासँग मेरो कार्यक्रमलाई निरन्तरता दिई विकास निर्माण तथा सेवा प्रवाह सुशासन कायम गरिनेछ। 109। पहिचान भएका तर तर्जुमा हुन बाँकी कानुन तर्जुमा गर्ने कार्यलाई प्राथमिकता राखिनेछ।
पहिचान भएका तर तर्जुमा हुन बाँकी
मौजुदा कानुनहरूलाई समय सापेक्ष बनाउन आवश्यक संशोधन गरिनेछ। 110। नगर कार्यपालिकाको स्वीकृति संरक्षण तथा व्यवस्थापन सर्वेक्षण बमोजिमका जनशक्तिको
मौजुदा नगर कार्यपालिकाको स्वीकृति संरक्षण
व्यवस्था मिलाउन सेवा प्रवाह गरिने तथा करार कर्मचारी छनौट सम्बन्धी कानुन योग्यतामा आधारित र वैज्ञानिक बनाइनेछ।
बमोजिमका जनशक्तिको व्यवस्थापन तथा करार
नगरपालिकाको काम कारबाहीलाई चुस्त दुरुस्त, पारदर्शी र जनउत्तरदायी बनाउन कार्यालयबाट हुने गरेका सम्पूर्ण कार्यक्रम, सूचना ऐन, नियम, निर्देशिका, निर्णय विद्युतीय सूचना प्रणाली मार्फत सार्वजनिक गरिनेछ।
नगरपालिकाका कार्यक्रम, सूचना मार्फत सार्वजनिक हुने गरेका सम्पूर्ण कार्यक्रम, निर्देशिका, निर्णय सूचना प्रणाली मार्फत सार्वजनिक गरिनेछ।
112 नगरपालिकाको सुशासन प्रवर्धन तथा नागरिकलाई सूचित गर्न स्थानीय सञ्चार माध्यमहरूसँग सहकार्य गरी प्रोत्साहन गरिनेछ।
112 नगरपालिकाको सुशासन तथा नागरिकलाई सूचित गर्न स्थानीय सञ्चार माध्यमहरूसँग सहकार्य
सभाका सदस्यज्यूहरू, अब म राजस्व सम्बन्धी नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु।
गरी प्रोत्साहन गरिनेछ। सभाका सदस्यज्यूहरू, अब म राजस्व
113 हाट बजार, मेला महोत्सव, टहरा, घर टहरा लगायतका बाल बिरोटी करको दायरामा ल्याई राजस्व सङ्कलनलाई प्रभावकारी बनाइनेछ।
113 हाट बजार, मेला महोत्सव, टहरा, घर टहरा लगायतका बाल विरोधी करको दायरामा ल्याई राजस्व सङ्कलनलाई प्रभावकारी बनाइनेछ।
114 आन्तरिक राजस्वमा वृद्धि गर्न करदातालाई सहजताका साथ बिना झन्झट घर तथा कार्यस्थलबाटै करदाता पोर्टल मार्फत कर तिर्ने व्यवस्था मिलाई कर सङ्कलनलाई छिटो छरितो र प्रभावकारी बनाइनेछ।
आन्तरिक राजस्वमा वृद्धि गर्न करदातालाई सहजताका साथ बिना झन्झट घर तथा कार्यस्थलबाटै करदाता पोर्टल मार्फत कर तिर्ने व्यवस्था मिलाई कर सङ्कलनलाई छिटो छरितो र प्रभावकारी बनाइनेछ।
राजस्व प्रशासनको क्षमता विकास, करदाता शिक्षा तालिम तथा कर सहभागिता अभियान सञ्चालन गरिनेछ।
राजस्व
राजस्व वृद्धि गर्न राजस्वका दायरा फराकिलो बनाउने तथा राजस्व चुहावटलाई नियन्त्रण गरिनेछ।
तालिम तथा कर सहभागिता अभियान सञ्चालन गरिनेछ। राजस्व वृद्धि गर्न राजस्वका दायरा फराकिलो बनाउने तथा राजस्व चुहावटलाई नियन्त्रण गरिनेछ।
नियमित र समयमा कर बुझाउने करदातालाई पुरस्कृत गर्नेछ भने तोकिएको समय सीमामा कर नबुझाउनेलाई दण्ड जरिवाना गर्ने व्यवस्था मिलाइनेछ।
नियमित र समयमा कर बुझाउने करदातालाई पुरस्कृत गर्नेछ तोकिएको समय सीमामा कर नबुझाउनेलाई दण्ड जरिवाना गर्ने व्यवस्था मिलाइनेछ।
नगर क्षेत्रभित्र रहेको मधुगङ्गा धार्मिक पर्यटकीय स्थललाई यस प्रदेशको उत्कृष्ट पर्यटन गन्तव्यको रूपमा विकास गर्दै उक्त क्षेत्रमा हुने विभिन्न आर्थिक गतिविधिहरूलाई राजस्वको दायरामा ल्याइनेछ।
नगर क्षेत्रभित्र रहेको धार्मिक पर्यटकीय स्थललाई यस प्रदेशको गन्तव्यको रूपमा विकास गर्दै क्षेत्रमा हुने विभिन्न आर्थिक गतिविधिहरूलाई राजस्वको दायरामा ल्याइनेछ।
नदीजन्य पदार्थको सङ्कलन बिक्रीबाट आय सङ्कलन वृद्धि गर्न प्रभावकारी अनुगमनको व्यवस्था मिलाई अवैध चोरी निकासीलाई कानुन बमोजिम निरुत्साहित गरिनेछ।
नदीजन्य पदार्थको सङ्कलन बिक्रीबाट आय सङ्कलन वृद्धि गर्न प्रभावकारी अनुगमनको व्यवस्था मिलाई अवैध चोरी निकासीलाई कानुन बमोजिम निरुत्साहित गरिनेछ।
राजस्व असुललाई प्रभावकारी बनाउन स्थानीय स्तरका उद्योग वाणिज्य सङ्घ, टोल विकास संस्था लगायतका सरोकारवाला निकायहरूसँग समन्वय गरिनेछ।
राजस्व असुललाई प्रभावकारी बनाउन स्थानीय स्तरका उद्योग वाणिज्य सङ्घ, विकास संस्था लगायतका सरोकारवाला निकायहरूसँग समन्वय गरिनेछ।
120 नगर क्षेत्रमा सञ्चालनमा रहेका सबै उद्योग व्यवसायहरू नक्सा पास गरी निर्माण भएका घर तथा भवनहरू, फर्म तथा कम्पनीहरू, सहकारी संस्थाहरू, कृषि सहकारी बाहेकलाई करको दायरामा समावेश गरिनेछ।
120 नगर क्षेत्रमा सञ्चालनमा रहेका सबै उद्योग व्यवसाय नक्सा पास गरी निर्माण भएका घर तथा भवनहरू, फर्म तथा कम्पनीहरू, सहकारी संस्थाहरू, कृषि सहकारी बाहेक दायरामा समावेश गरिनेछ।
सभाका सदस्यज्यूहरू, अब म स्थानीय न्याय सम्बन्धी नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु।
सभाका सदस्यज्यूहरू, अब म स्थानीय न्याय
121 कानुनी साक्षरतालाई प्रवर्धन गर्न कानुनी समस्या समाधानका लागि घुम्ती शिविर सञ्चालन गरिनेछ।
121 कानुनी साक्षरतालाई प्रवर्धन गर्न कानुनी समस्या समाधानका लागि घुम्ती शिविर सञ्चालन गरिनेछ।
122 समाजमा दिगो शान्ति, न्याय र मेलमिलाप कायम गर्नको लागि योग ध्यान शिविर तथा तनाव व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ।
122 समाजमा दिगो शान्ति, न्याय र मेलमिलाप कायम गर्नको लागि योग ध्यान शिविर तथा तनाव व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ।
123 न्यायिक समितिको गतिविधिलाई नागरिक स्तरसम्म पुर्याउन सञ्चार प्रविधिको प्रभावकारी उपयोग गरिनेछ।
123 न्यायिक समितिको गतिविधिलाई नागरिक स्तरसम्म पुर्याउन सञ्चार उपयोग गरिनेछ।
124 नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा प्रचलित कानुनले निर्धारण गरेको प्रावधान अनुसार छिटो छरितो र प्रभावकारी रूपले विवादको न्यायिक निरूपण गरिनेछ।
124 नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा प्रचलित कानुनले निर्धारण गरेको प्रावधान अनुसार छिटो छरितो र प्रभावकारी रूपले विवादको न्यायिक निरूपण गरिनेछ।
125 दुधौली नगरपालिका न्यायिक समिति र यस अन्तर्गत रहेको नगर र वडा स्तरीय मेलमिलाप केन्द्र मार्फत सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग समन्वय र सहकार्य गरी कानुनी सचेतनामूलक अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ।
125 दुधौली नगरपालिका न्यायिक समिति र यस अन्तर्गत रहेको नगर र वडा स्तरीय मेलमिलाप केन्द्र मार्फत सरकारी तथा गैर सरकारी संस्थासँग समन्वय र सहकार्य गरी कानुनी सचेतनामूलक अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिनेछ।
निःशुल्क न्यायिक तथा कानुनी परामर्श सेवालाई निरन्तरता दिइनेछ।
निःशुल्क न्यायिक तथा कानुनी परामर्श सेवालाई निरन्तरता दिइनेछ।
अन्त्यमा उपरोक्त नीति तथा कार्यक्रमबाट नगरपालिकाको समृद्धि, विकास र सेवा पुग्ने कुरामा म विश्वस्त छु।
अन्त्यमा उपरोक्त नीति तथा कार्यक्रमबाट नगरपालिकाको समृद्धि, विकास र सेवा पुग्ने कुरामा म विश्वस्त छु।
यो नीति तथा कार्यक्रमको कार्यान्वयनमा राजनीतिक दल, राष्ट्रसेवक, श्रमिक, निजी सहकारी, सामुदायिक क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायत सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइलाई महत्त्वपूर्ण सहयोग र सहकार्य हुने कुरामा विश्वस्त छु।
यो नीति तथा कार्यक्रमको कार्यान्वयनमा राजनीतिक दल, राष्ट्रसेवक, श्रमिक, निजी सहकारी, सामुदायिक क्षेत्र, नागरिक समाज, जगत लगायत सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइलाई महत्त्वपूर्ण सहयोग र सहकार्य हुने कुरामा विश्वस्त छु।
यस नगरपालिकाले गरेका असल कामहरूको प्रशंसा गर्ने तथा सुधार गर्नुपर्ने विषयहरूमा सबैको रचनात्मक सहयोगको सुझावको अपेक्षा समेत गरेको छु।
यस नगरपालिकाले गरेका असल कामहरूको प्रशंसा गर्ने तथा सुधार गर्नुपर्ने विषयहरूमा सबैको रचनात्मक सहयोगको सुझावको अपेक्षा समेत गरेको छु।
यो नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग गर्नुहुने उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दल, राष्ट्रसेवक कर्मचारीहरू, सञ्चार जगत एवं सम्पूर्ण नगरवासीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
यो नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग गर्नुहुने प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, राजनीतिक दल, राष्ट्रसेवक कर्मचारीहरू।
धन्यवाद।